गुणमोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
गुणमोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
देवतुल्य पावन बन्ने लक्ष्य रहोस् एउटै हाम्रो, निर्मल स्वच्छ जीवन कति राम्रो। गुण मोतीले सजिएको कति राम्रो। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने, सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने, सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने।
शान्तिदान गुणदान गर्ने श्रेष्ठ रहोस् जीवन हाम्रो।
निर्मल स्वच्छ जीवन कति राम्रो, गुण मोतीले सजिएको कति राम्रो।
वचन बोली मधुर समान, ओठमा मधुर मुस्कान, खुसी सधैँ बाँडी हिँड्ने प्रभुको नाम सुमूल्यवान। वचन बोली मधुर समान, ओठमा मधुर मुस्कान, खुसी सधैँ बाँडी हिँड्ने प्रभुको नाम सुमूल्यवान।
आत्मीयता शुभ भाव छर्ने उच्च रहोस् जीवन हाम्रो, निर्मल स्वच्छ जीवन कति राम्रो। गुण मोतीले सजिएको कति राम्रो। गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
देवतुल्य पावन बन्ने लक्ष्य रहोस् एउटै हाम्रो, निर्मल स्वच्छ जीवन कति राम्रो। गुण मोतीले सजिएको कति राम्रो।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य रहेको छ 2077 मङ्सिर 15 गते सोमबार, तदनुसार 30/11/2020। बाबा हामीलाई सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तन मन धन अथवा मन वचन कर्मबाट यस्तो सेवा गर जसबाट 21 जन्मको लागि बाबाद्वारा त्यसको रिटर्न मिलोस्। सेवामा कहिल्यै पनि आपसमा मनमुटाव हुनु हुँदैन। बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ, हाम्रो तन मन धन अथवा मन वचन कर्मबाट हामी यस्तो सेवा गरौँ जसबाट 21 जन्मको लागि बाबाद्वारा त्यसको रिटर्नमा हामीलाई प्राप्त होस्। सेवामा कहिल्यै पनि आपसमा मनमुटाव हुनु हुँदैन। बाबा हामी बच्चाहरूलाई प्रश्नमा सोध्दै हुनुहुन्छ, ड्रामा अनुसार बाबाले जुन सेवा गराइरहनु भएको छ त्यसमा अझ तीव्रता ल्याउने विधि के हो? बाबा हामीलाई सोध्दै हुनुहुन्छ, ड्रामा अनुसार बाबाले जुन सेवा गराइरहनु भएको छ त्यसमा अझ तीव्रता ल्याउने विधि के हो? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, आपसमा एकमत होस्, कहिल्यै पनि कुनै मतभेद नहोस्। यदि मतभेद भएमा के सेवा गर्छौ? त्यसैले आपसमा मिलेर संगठन बनाएर सरसल्लाह गर, एक अर्काको सहयोगी बन। बाबा त सहयोगी हुनुहुन्छ नै, तर हिम्मते बच्चे मदते बाप, यसको अर्थलाई यथार्थ रूपमा बुझेर महान कार्यमा सहयोगी बन। बाबा हामी बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, ड्रामा अनुसार बाबाले अहिलेसम्म जुन सेवा गराइरहनु भएको छ त्यसमा अझ बढी तीव्रता ल्याउने विधि कुन होला? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, हाम्रो एक आपसमा एक मत होस्, कहिल्यै पनि कुनै मतभेद नहोस्। यदि मतभेद भएमा के सेवा गर्न सक्छौ भनेर बाबा हामीलाई सोध्दै हुनुहुन्छ। त्यसैले आपसमा मिलेर एक अर्कासँग सरसल्लाह गरेर एक अर्काको सहयोगी बनौ र बाबा त सहयोगी हुनुहुन्छ नै, तर हिम्मते बच्चे मदते बाप, यसको अर्थलाई यथार्थ रूपमा बुझेर बाबाको यस विश्व परिवर्तनको महान कार्यमा हामी बच्चाहरू सहयोगी बनौँ, बाबाको यो आशा छ। ओम शान्ति। प्यारा बच्चाहरू यहाँ आउँछन् रुहानी बाबाको पासमा रिफ्रेस हुन। जब रिफ्रेस भएर फर्केर जान्छन् अनि गएर अवश्य पनि केही गरेर देखाउनु पर्छ। हरेक बच्चाले सेवाको सबुत दिनुपर्छ। बाबा भन्दै हुनुहुन्छ, मधुबनमा गएर बाबासँग मिलेर रिफ्रेस भएर फर्किएर आएर केही सेवा गरेर अवश्य देखाउनु पर्छ। बाबालाई सेवाको सबुत दिनुपर्छ। जसरी कुनै कुनै बच्चाहरूले भन्छन्, हाम्रो सेवा केन्द्र खोल्ने मन छ, गाउँघरमा पनि सेवा गर्छौँ नि। त्यसैले बच्चाहरूलाई सदैव यो ख्याल हुनुपर्छ, हामीले मन, वचन, कर्म, तन, मन, धनबाट यस्तो सेवा गरौँ जसबाट भविष्यमा 21 जन्मको लागि बाबाद्वारा त्यसको रिटर्नमा मिलोस्। यही ख्याल होस्। बाबा भन्दै हुनुहुन्छ, सदैव यो ख्याल गर्नु छ, हामीसँग जे छ मन, वचन, कर्म, तन, मन, धन जुन विधिबाट हुन्छ सेवा गरौँ, ताकि बाबाले भविष्यमा हामीलाई त्यसको रिटर्नमा 21 जन्मको लागि दिनुहुनेछ। मैले केही गर्छु, कसैलाई ज्ञान दिन्छु, सारा दिन यो ख्याल आउनुपर्छ। सेवा केन्द्र खोले पनि घरमा स्त्री पुरुषको बीचमा मनमुटाव हुनु हुँदैन। जहाँ बाबाको यज्ञ स्थापित हुन्छ, जहाँ गीता पाठशाला बन्छ, बाबा भन्दै हुनुहुन्छ एक अर्कामा परिवार मिलेर रहनु छ, मनमुटाव हुनु हुँदैन, कुनै घमासान हुनु हुँदैन। सन्यासीहरू घरको घमासानबाट निस्किन्छन्, बेवास्ता गरेर जान्छन्। फेरि सरकारले उनीहरूलाई रोक्छ र? उनीहरू त केवल पुरुषहरू मात्रै निक्लिन्छन्। अचेल कुनै कुनै माताहरू पनि निस्कन्छन् जसको कोही आफ्नो हुँदैन वा वैराग्य आउँछ, उनीहरूलाई पनि ती सन्यासीहरूले बसेर सिकाउँछन्। बाबा भन्दै हुनुहुन्छ, जसरी सन्यासीहरू घरबारको घमासानबाट मुक्त हुनको लागि सन्यास गर्नुहुन्छ, पुरुषहरू जानुहुन्छ सन्यास गरेर। बाबा भन्दै हुनुहुन्छ, अचेल त कुनै कुनै माताहरू पनि निस्कन्छन् जसको कोही आफ्नो हुँदैन, वैराग्य आउँछ, उनीहरूलाई पनि फेरि सन्यासीहरूले बसेर सिकाउँछन्, उनीहरूद्वारा आफ्नो धन्दा गर्छन्। उनीहरूको साथमा पैसा आदि सबै हुन्छ। वास्तवमा घरबारै छोडेपछि त फेरि पैसा राख्नु आवश्यकता नै पर्दैन। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ, सच्चा सन्यास के हो। बाबा त्यसको अर्थ पनि हामीलाई बताउँदै हुनुहुन्छ। घर गृहस्थ व्यवहारमा रहेर यो पुरानो देह र दुनियाँबाट आफूलाई अलग गराएर रहनु छ, बाँकी घरबार छोडेर कहीँ जानु छैन। बाबा भन्दै हुनुहुन्छ, बाबा हामी बच्चाहरूलाई प्यारसँग सम्झाउँदै हुनुहुन्छ, हरेकको बुद्धिमा आउनुपर्छ, मैले बाबाको परिचय दिनु छ। मनुष्यले त केही पनि जानेका छैनन्, बेसमझ छन्। तिमी बच्चाहरूको लागि बाबाको आदेश छ, प्यारा बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झ, केवल पण्डित बन्ने होइन। बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ। बाबाको हामी बच्चाहरूप्रति आदेश छ, आफूलाई हामीले आत्मा सम्झिनु छ, केवल अरूलाई आत्मा सम्झिनुस् भन्नु मात्रै होइन, यो त पण्डित त्यहीँ हुन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ केवल पण्डित बन्ने होइन, आफ्नो पनि कल्याण गर्नु छ, यादद्वारा सतोप्रधान बन्नु छ, धेरै पुरुषार्थ गर्नु छ, नत्र धेरै पछुताउनु पर्छ। भन्छन् बाबा हामीले घरिघरि बिर्सन्छौँ, संकल्प आउँछ। बाबा भन्नुहुन्छ त्यो त आउँछ नै, बाबाको याद बिर्सन्छौँ हामी बच्चाहरूको यो बाबाप्रतिको गुनासो छ। फेरि बाबा प्यारसँग सम्झाउँदै हुनुहुन्छ, त्यो त आउँछ नै, तिमी बाबाको यादमा रहेर सतो प्रधान बन्नु छ। आत्मा जो अपवित्र छ त्यसले परमपिता परमात्माको नै याद गरेर पवित्र बन्नु छ। बाबाले नै बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, हे आज्ञाकारी बच्चाहरू, तिमीलाई आदेश गर्छु, मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। बाबा हामी बच्चाहरूलाई आज्ञा पनि दिनुहुन्छ, हामीले बाबालाई याद गर्यौं भने हाम्रो पाप काटिन्छ। सबैभन्दा पहिलो कुरा यो नै सुनाऊ, निराकार शिव बाबा हुनुहुन्छ। निराकार शिव बाबा भन्नुहुन्छ, म पतित पावन हुँ, मेरो यादद्वारा नै विकर्म विनाश हुन्छ, अरू कुनै उपाय छैन, न कसैले बताउन सक्छ। बाबाको याद नै विकर्म विनाश गर्ने आधार हो। बाबा भन्नुहुन्छ यो कुरा अरू कसैले बताउन सक्दैनन्। अनगिन्ती सन्यासी आदि छन्, निमन्त्रणा दिन्छन्, योग सम्मेलनमा आएर भाग लियो, तर उनीहरूको हठयोगबाट कसैको कल्याण त हुँदैन। धेरै योग आश्रमहरू छन् जसलाई यो राजयोगका विषयमा बिल्कुलै थाहा छैन। बाबा भन्दै हुनुहुन्छ सर्वश्रेष्ठ योग राजयोग हो, तर बाबाले भन्नुभयो धेरै योगका आश्रमहरू छन्, तर जसलाई राजयोग भनिन्छ त्यसको विषयमा नै उहाँहरूलाई थाहा छैन। बाबालाई नै चिन्दैनन्। बेहदका बाबा नै आएर सच्चा सच्चा योग सिकाउनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। जसरी म निराकार छु, अस्थायी रूपमा यस तनमा आएको छु, भाग्यशाली रथ त अवश्य मनुष्यकै हो, साँढेको त भनिँदैन। कुनै घोडा गाडी आदिको कुरा होइन, न लडाईँको कुनै कुरा हो। बाबा भन्दै हुनुहुन्छ, राजयोगद्वारा भविष्यमा नयाँ दुनियाँको हामी मालिक बन्दैछौँ, त्यसको लागि न कुनै घोडा गाडी न कुनै लडाईँको आवश्यकता छ। तिमीले जानेका छौ, हामीले मायासँग नै लडाईँ गर्नु छ। गायन पनि गरिन्छ, मायासँग हारे हार। तिमीले धेरै राम्ररी सम्झाउन सक्छौ, तर अहिले सिकिरहेका छौ। बाबा भन्दै हुनुहुन्छ, मायासँग हारे हार हुन्छ, मायालाई जितेर नै हामी जगत जित बन्दछौँ। हामीले अहिले राम्रोसँग सबैलाई सम्झाउनु छ, त्यसको लागि हामी पनि सिकिरहेका छौँ। कोही सिक्दा सिक्दै पनि एकदम तल गिर्छन्, कसैमा मतभेद हुन्छ। दुई दिदी बहिनीको पनि आपसमा कुरा मिल्दैन, मनमुटाव हुन्छ। तिम्रो आपसमा कुनै पनि मतभेद हुनु हुँदैन। मतभेद भयो भने बाबा भन्नुहुन्छ, यिनले के सेवा गर्लान्। हाम्रो एक आपसमा स्नेह, प्यार, सहयोग हुनुपर्छ। यदि मनमुटाव भयो भने बाबाले पनि भन्नुहुन्छ, यिनले जसले मनमुटावमा समय व्यतीत गरिरहेका छन् के सेवा गर्लान्। धेरै राम्रा राम्रा बच्चाहरूको पनि यस्तो हाल हुन्छ। अहिले माला बनायो भने त भनिन्छ बिग्रेको माला हो, यिनमा अझै यी अवगुणहरू छन्। ड्रामा योजना अनुसार बाबाले सेवा पनि गराइरहनुहुन्छ। ड्रामाको प्लान अनुसार, ड्रामाको योजना अनुसार बाबाले बच्चाहरूद्वारा सेवा गराइरहनुहुन्छ, निर्देशन दिइरहनुहुन्छ। राजधानीमा चारैतिर सेवाको घेराव हाल। केवल एकजनाले मात्र कहाँ गर्ने हो र? यो विश्व कल्याणको कार्य, यो विश्व सेवा बाबाले भन्दै हुनुहुन्छ, केवल एकजनाले मात्र कहाँ गर्ने हो र? आपसमा मिलेर सल्लाह गर्नु छ, सबैको एकमत हुनुपर्छ। बाबा एक हुनुहुन्छ, तर सहयोगी बच्चाहरू बिना काम कहाँ गर्नुहुन्छ? बाबाको यो निर्माणता हो। सबै कुरा गराएर पनि बाबा हामी बच्चाहरूलाई नै अगाडि राख्नुहुन्छ। बाबा भन्नुहुन्छ, बच्चाहरू बिना त म पनि के गर्न सक्छु र? तिमीले सेवा केन्द्रहरू खोल्छौ, राय लिन्छौ, बाबाले सोध्नुहुन्छ मद्दत गर्न सक्छौ? भन्छन् हुन्छ बाबा। यदि मद्दत दिने नभए केही गर्न सकिँदैन। घरमा पनि मित्र सम्बन्धी आदि आउँछन् नि, गाली गर्छन्, उनीहरूले तिमीलाई कष्ट दिइरहन्छन्, तिमीले त्यसको परवाह गर्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, श्रेष्ठ धर्म श्रेष्ठ कर्म गर्नको लागि परिवारको बीचमा रहेर गृहस्थ व्यवहार सम्हालेर नै गर्नु छ। त्यहाँ कति कष्टहरू आउँछन्, गाली पनि सुन्नुपर्छ, तर बाबाले भन्नुहुन्छ तिमीले परवाह गर्नु हुँदैन। तिमी बच्चाहरू आपसमा बसेर सल्लाह गर्नुपर्छ। जसरी सेवा केन्द्र खोल्दा सबै मिलेर लेख्छन्, बाबा हामी टिचरको राय अनुसार यो काम गर्छौँ। सिन्धी भाषामा भन्छन् ब त बाह्र, बाह्र भयो भने अझै राम्रो विचार निस्किन्छ। कहीँ कहीँ एक आपसमा राय मिल्दैन, यस्तो कुनै काम हुन सक्छ र? बाबा भन्दै हुनुहुन्छ, एक आपसमा राय सल्लाह गरेर कार्य गर्नु छ, राय नमिल्नु यस्तो त हुन सक्दैन। बाबा भन्नुहुन्छ, जबसम्म तिम्रो आपसमा सङ्गठन नै छैन भने तिमीले यति ठुलो कार्य कसरी गर्न सक्छौ? सानो दोकान ठुलो पसल पनि हुन्छ नि, आपसमा मिलेर संगठन बनाउँछन्। यस्तो कसैले भन्दैन बाबा हजुरले मद्दत गर्नुहोस्, पहिला त सहयोगी बनाउनु पर्छ। बाबा भन्दै हुनुहुन्छ सेवाको लागि पनि पहिला सहयोगी बनाउनु पर्छ, एक आपसमा सरसल्लाह गर्नुपर्छ। फेरि बाबा भन्नुहुन्छ हिम्मते बच्चे मद्दते बाप, पहिला त आफ्ना सहयोगी बनाऊ। बाबा मैले यति गर्छु, बाँकी हजुरले मद्दत गर्नुहोस्। यस्तो होइन, पहिला हजुरले मद्दत गर्नुहोस्। हिम्मते मर्दा यसको पनि अर्थ बुझ्दैनन्। बाबा भन्दै हुनुहुन्छ हिम्मते मर्दा मद्दते खुदा। पहिला बच्चाहरूको हिम्मतको एक कदम जब उठ्छ तब बाबाले भन्नुहुन्छ म पनि मद्दतको लागि बाँधिएको छु। पहिला त बच्चाहरूको हिम्मत चाहिन्छ। कसकसले के मद्दत दिन्छन्, हिसाब किताब सारा लेख्छन्, फलाना फलानाले यो मद्दत दिन्छन्, बकाइदा लेखेर दिन्छन्। बाँकी कहाँ एकले भन्छन् र बाँकी कहाँ एक एकले भन्छन् र मैले सेवा केन्द्र खोल्छु, मद्दत गर्नुहोस्। यसरी त बाबाले खोल्न सक्नुहुन्छ र? तर यस्तो त हुन सक्दैन। कमिटी बनाएर आपसमा भेट्नुपर्छ। तिमीहरूमा पनि नम्बरवार छन् नि, कतिले त बिल्कुलै केही पनि बुझ्दैनन्, कोही धेरै हर्षित भइरहन्छन्। बाबाले त सम्झाउनुहुन्छ यस ज्ञानमा धेरै खुसी रहनुपर्छ। दुःखका दिन अज्ञान कालमा थिए। बाबा भन्दै हुनुहुन्छ बाबाको ज्ञान सुनेर बुझेर धेरै खुसी रहनुपर्छ। एउटै बाबा टिचर गुरु मिल्नु भएको छ, त्यसैले खुसी हुनुपर्छ नि। पिताको प्रेम, टिचरको अनुशासन सिकाउने विधि, शिक्षा र सद्गुरुले दिनुभएको वरदान तिनै हामीलाई एकबाट प्राप्त भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ धेरै खुसी हुनुपर्छ। दुनियाँमा यो कुरा कसैले जान्दैन। शिव बाबा नै ज्ञानको सागर, पतित पावन, सर्वका सद्गति दाता हुनुहुन्छ। सबैका पिता पनि एउटै हुनुहुन्छ। यो कुरा अरू कसैको बुद्धिमा छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ उहाँ नै ज्ञानको सागर हुनुहुन्छ, मुक्तिदाता गाइड हुनुहुन्छ। त्यसैले बाबाको मतमा चल्नुपर्छ। बाबा हामीलाई गाइड पनि गर्दै हुनुहुन्छ, दुःखको दुनियाँबाट मुक्त पनि गर्दै हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। सत्य ज्ञानले हाम्रो बुद्धिरूपी झोलीलाई बाबा भर्दै हुनुहुन्छ। त्यसैले बाबाको मतमा चल्नुपर्छ। आपसमा मिलेर सल्लाह गर्नु छ, खर्च गर्नु छ। एउटैको मतमा त चल्न सकिन्न, सहयोगी सबै हुनुपर्छ। यो बुद्धि पनि हुनुपर्छ नि। सबैको सहयोगले नै सुखमय संसारको निर्माण भइरहेको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ सबैको सरसल्लाह लिनु छ, सहयोगी बन्नु छ। सहयोग लिने यो पनि बुद्धि हुनुपर्छ नि। तिमी बच्चाहरूले घर घरमा सन्देश दिनु छ। सोध्छन् विवाहमा निम्तो मिल्छ जाउँ? बाबा भन्नुहुन्छ किन नजाने, जाऊ, गएर आफ्नो सेवा गर। हाम्रो माताजी भाइजीहरू गृहस्थ व्यवहारमा रहेर बाबाको यस विशाल कार्यमा सहयोगी बनिरहनु भएको छ। उहाँहरूको समस्यालाई बाबा समाधान गर्दै हुनुहुन्छ। बाबालाई सोध्नुहुन्छ, बाबा विवाहमा निम्तो छ जाउँ? बाबा भन्नुहुन्छ किन नजाने, जाऊ, गएर आफ्नो सेवा गर, धेरैको कल्याण गर। भाषण पनि गर्न सक्छौ, मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर। परिस्थिति हेरेर कुनै पनि आत्मालाई बाबाको परिचय दिने सेवा गर्नु छ, तर याद एक बाबालाई निरन्तर गर्नु छ। यहाँ सबै पाप आत्माहरू छन्, बाबालाई पनि गाली गरिरहन्छन्। बाबासँग तिमीलाई बेमुख गरिदिन्छन्। गायन पनि छ, विनाशकाले विपरीत बुद्धि। वर्तमान समय विनाशको समय छ, विनाशकाल छ। त्यसैले बाबा भन्नुहुन्छ कोही कोही फेरि विपरीत बुद्धि आत्माहरू पनि छन्। कसले भन्नुभयो? बाबाले स्वयं भन्नुभएको छ, मसँग प्रीत बुद्धि छैनन्। विनाशकाले विपरीत बुद्धि छ, मलाई चिनेकै छैनन्। बाबालाई नचिनेको कारणले बाबालाई पनि गाली गरिरहन्छन्। जसको प्रीत बुद्धि छ, जसले मलाई याद गर्छ, उसैले विजय पाउँछ। प्रीत बुद्धि भएर पनि याद गर्दैनन् भने सानो पद पाउँछन्। बाबाको सत्य ज्ञान थाहा छ, निश्चय पनि छ, तर पनि बाबा भन्दै हुनुहुन्छ यदि मलाई याद गर्दैनन् भने पद सानो पाउँछन्। बाबाले बच्चाहरूलाई निर्देशन दिनुहुन्छ। मूल कुरा हो सबैलाई सन्देश दिनु। बाबाको महावाक्य छ, कोही पनि आत्मा बाबाको परिचयबाट वञ्चित नरहुन्। बाबाले भन्नुहुन्छ मूल कुरा हो सबैलाई बाबाको सन्देश दिनु। बाबालाई याद गर अनि पावन बनेर पावन दुनियाँको मालिक बन। ड्रामा अनुसार बाबाले पनि बुढो शरीर लिनुपर्छ, वानप्रस्थ अवस्थामा प्रवेश गर्छन्। मनुष्यले वानप्रस्थ अवस्थामा नै भगवानसँग मिल्नको लागि मेहनत गर्छन्। भक्तिमा त सम्झन्छन्, जप तप आदि गर्नु यी सबै भगवानसँग मिल्ने मार्ग हुन्। कहिले भेटिन्छ त्यो केही पनि थाहा छैन। भगवान आएर आफ्नो कार्य गरिरहनु भएको छ, गरेर फर्किएर जाने बेला पनि भइसकेको छ, तर भक्त आत्माहरू जप तप आदि गरिरहन्छन्, भगवानसँग मिल्ने मार्ग खोजिरहन्छन्। कहिले भेटिन्छ भगवान केही पनि उनीहरूलाई थाहा छैन। जन्म जन्मान्तर भक्ति गर्दै आएका छन्, तर भगवान त कसैलाई मिल्नुहुन्न। यो बुझ्दैनन्। बाबा आउनुहुन्छ नै तब जब पुरानो दुनियाँ नयाँ बनाउनु पर्ने हुन्छ। रचयिता बाबा नै हुनुहुन्छ। चित्र त छ, तर त्रिमूर्तिमा शिवलाई देखाउँदैनन्। शिव बाबा बिना ब्रह्मा विष्णु शङ्कर देखाएका छन्, मानौ गला काटिएको छ। बाबा भन्दै हुनुहुन्छ त्रिमूर्तिको चित्रमा शिव बाबालाई देखाउँदैनन्, मात्रै ब्रह्मा विष्णु शङ्करलाई देखाएका छन्। बाबा बिना त अनाथ बनेका छन्। बाबा भन्नुहुन्छ म आएर तिमीलाई सनाथ बनाउँछु, 21 जन्म तिमी सनाथ बन्छौ, कुनै मेहनत हुँदैन। तिमीले पनि भन्छौ जबसम्म बाबा मिल्नुहुन्न तबसम्म हामी पनि बिल्कुलै अनाथ तुच्छ बुद्धिका थियौं। जबसम्म हामीलाई बाबा प्राप्त हुनुभएको थिएन तबसम्म हामी भुली भड्किरहेका थियौं। बाबा भन्दै हुनुहुन्छ अनाथ थियो, तुच्छ बुद्धिका थियौ, अब बाबाले आएर सनाथ बनाउनु भयो, स्वच्छ बुद्धि हामीलाई दिनुभएको छ। पतित पावन भन्छन्, तर उहाँ कहिले आउनुहुन्छ यो जानेका छैनन्। पावन दुनियाँ हो नै नयाँ दुनियाँ। बाबाले कति साधारण रीतिले सम्झाउनुहुन्छ। बाबाका बच्चाहरू सबै थरीका हुनुहुन्छ, सबैले बुझ्ने तरिकाले बाबा भन्दै हुनुहुन्छ म कति साधारण रीतिले बच्चाहरूलाई सम्झाउँछु, तिमीलाई पनि समझमा आउँछ। म बाबाको बनेको छु, स्वर्गको मालिक अवश्य बन्छु। शिव बाबा हुनुहुन्छ बेहदको मालिक। बाबाले नै आएर सुख शान्तिको वर्षा दिनुभएको थियो। सतयुगमा सुख थियो, अरू सबै आत्माहरू शान्तिधाममा थिए। जब हामी सतयुगमा थियौं, सुखमा थियौं, अरू सबै आत्माहरू शान्तिधाममा अर्थात् परमधाममा थिए। अहिले यी कुरालाई तिमीले बुझ्छौ, शिव बाबा किन आउनु भएको थियो? अवश्य पनि नयाँ दुनियाँको रचना गर्न।
पतित आत्माहरूलाई पावन बनाउन, नयाँ दुनियाँको रचना गर्न बाबा आउनु भएको थियो। पतितलाई पावन बनाउन आउनु भएको थियो। उच्च कार्य गर्नु भएको थियो। मनुष्य घोर अन्धकारमा छन्। बाबा भन्नुहुन्छ, यो पनि ड्रामामा निश्चित छ। घोर अन्धकारमा भड्किरहनु, बाबालाई खोजिरहनु। बाबा भन्नुहुन्छ, यो पनि ड्रामामा निश्चित थियो। तिमी बच्चाहरूलाई बाबा बसेर जगाउनुहुन्छ। तिमीलाई अहिले सारा ड्रामाको विषयमा थाहा छ, कसरी नयाँ दुनियाँ फेरि पुरानो दुनियाँ हुन्छ। बाबा भन्नुहुन्छ, अरू सबै कुरा छोडेर एक बाबालाई याद गर। मलाई कसैसँग घृणा छैन, यो सम्झाउनु पर्छ। ड्रामा अनुसार मायाको राज्य पनि हुनु छ। बाबालाई कसैसँग लगाव पनि छैन, घृणा पनि छैन, तर हरेक आत्मालाई ड्रामा अनुसार यो सम्झाउनु पर्छ, अहिले मायाको राज्य छ। अहिले फेरि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब यो चक्र पूरा हुन्छ। अहिले तिमीलाई ईश्वरीय मत मिलेको छ, यसैमा चल्नुपर्छ। हामी सङ्गम युगमा छौँ। श्रेष्ठ मत, ईश्वरीय मत स्वयं बाबाले हामीलाई दिइरहनु भएको छ। त्यसैले त्यही मतमा हामी चल्नुपर्छ। अब पाँच विकारको मतमा चल्नु हुँदैन। आधा कल्प तिमी मायाको मतमा चलेर तमो प्रधान बनेका छौ। अहिले म तिमीलाई सतो प्रधान बनाउन आएको छु। मनमतमा परमतमा चलेर हामी तमो प्रधान बन्यौँ। अब श्रीमतको आधारमा नै हामी श्रेष्ठ बन्नेछौँ, सतो प्रधान बन्नेछौँ। त्यसैको लागि बाबा हामीलाई श्रीमत दिँदै हुनुहुन्छ। सतो प्रधान तमो प्रधानको यो खेल हो, ग्लानीको कुनै कुरा छैन। भन्छन्, भगवानले यो जन्म मरणको चक्रको नाटक नै किन रच्नुभयो? किन भन्ने प्रश्न नै उठ्दैन। यो त ड्रामाको चक्र हो जुन फेरि दोहोरिरहन्छ। ड्रामा अनादि छ। अहिले हो कलियुग, सत्युग बितेर गयो। पहिला सत्युग थियो, बितेर गयो। अहिले कलियुग छ, यो पनि बितेर जान्छ, फेरि सत्युग आउनेछ। अब फेरि बाबा आउनु भएको छ। बाबा बाबा भनिरह्यौ भने कल्याण भइरहन्छ। दिलबाट निरन्तर बाबा बाबा भनिरह्यौं भने कल्याण भइरहन्छ। बाबा भन्नुहुन्छ, यी अति गहन रमाइला कुरा हुन्। भन्छन्, शेर्नीको दुधको लागि सुनको भाँडा चाहिन्छ। सुनको बुद्धि कसरी बन्छ? आत्मामा नै बुद्धि हुन्छ नि। आत्मामा नै बुद्धि छ। जब बुद्धि स्वच्छ बन्छ, त्यो नै सुनको बर्तन समान स्वच्छ बन्छ, जसमा यति श्रेष्ठ बाबाको ज्ञान अडिन सक्छ। आत्माले भन्छ, मेरो बुद्धि अहिले बाबातिर छ, मैले बाबालाई धेरै याद गर्छु। बस्दा बस्दै बुद्धि अरूतिर जान्छ नि, बुद्धिमा काम धन्दा याद आइरहन्छ, त्यसैले तिम्रो कुरा सुन्दै सुन्दैनन्, मेहनत छ। बाबा भन्दै हुनुहुन्छ, जसलाई हामी बाबाको ज्ञान सुनाउँछौँ उनीहरूको बुद्धि अरू अरूतिर गइरहन्छ, बुद्धिमा काम धन्दा मित्र सम्बन्धीहरूको याद आइरहन्छ, त्यसैले हाम्रो कुरा सुन्दै सुन्दैनन्, हामीलाई सुनाउनमा मेहनत छ। जति जति मृत्यु नजिक आउँदै जान्छ त्यति तिमी धेरै यादमा रहन्छौ। मर्ने बेलामा सबैले भन्छन् भगवानलाई याद गर्नुहोस्। अहिले बाबाले स्वयं भन्नुहुन्छ मलाई याद गर, किनकि अहिले सबैको मृत्यु सामुन्ने छ, त्यसैले तिम्रो कुरा सुन्दै सुन्दैनन्, मेहनत छ। जति जति मृत्यु नजिक आउँदै जान्छ त्यति तिमी धेरै यादमा रहन्छौ। मर्ने बेलामा सबैले भन्छन् भगवानलाई याद गर्नुहोस्। अहिले बाबाले स्वयं भन्नुहुन्छ मलाई याद गर। तिमीहरू सबैको वानप्रस्थ अवस्था हो, फर्किएर जानु छ, त्यसैले अब मलाई याद गर। बाबा भन्दै हुनुहुन्छ हामी सबै अब फर्किएर घर परमधाम जानु छ, त्यसकारण बाबालाई याद गर्नु छ। अरू कुनै कुरा नसुन। जन्म जन्मान्तरको पापको बोझ तिम्रो शिरमा छ। शिव बाबा भन्नुहुन्छ यति बेला सबै अजामिल छन्। मूल कुरा हो यादको यात्रा, जसद्वारा तिमी पावन बन्छौ। फेरि आपसमा प्रेम पनि हुनुपर्छ, एक अर्कासँग राय लिनुपर्छ। बाबा प्रेमको सागर हुनुहुन्छ नि, त्यसैले तिमी पनि आपसमा धेरै प्रिय हुनुपर्छ। देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। दिदी भाइको सम्बन्ध पनि तोड्नुपर्छ। भाइ बहिनीसँग पनि योग नराख। बाबा भन्दै हुनुहुन्छ योग हामीले सर्वशक्तिमान बाबासँग लगाउनु छ, कोही पनि देहधारीसँग योग लगाउनु छैन। एक बाबासँग मात्रै योग राख। बाबाले आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकारी दृष्टि समाप्त हुन्छ। कर्मेन्द्रियहरूद्वारा कुनै पनि विकर्म गर्नु हुँदैन, त्यसैले होसियार बन, मायाले धोखा दिन्छ। बाबा भन्नुहुन्छ हेर, कर्मेन्द्रियहरूले धोखा दिन्छन्, त्यसैले होसियार बन। मनमा तुफान अवश्य आउँछ, यो धेरै ठुलो लक्ष्य हो। यदि उल्टो कर्म गर्यौ भने समाप्त। चढे तो चाखे वैकुण्ठको मालिक, मेहनत सिवाय कहाँ केही हुन्छ र। धेरै मेहनत छ। देह सहित देहका सबै सम्बन्धहरूलाई भुलेर बाबालाई याद गर्नु छ। कसै कसैको त बन्धन नभए पनि फसिरहन्छन्, बाबाको श्रीमतमा चल्दैनन्। तिम्रो पासमा लाख 2 लाख रुपैयाँ छ होला, ठुलो परिवार होला, तैपनि बाबा भन्नुहुन्छ धेरै धन्दा आदिमा नफस। जति सक्छौँ बुद्धिलाई पनि समेट्दै जानु छ, व्यवहारलाई पनि समेट्दै जानु छ, किनकि बाबा भन्दै हुनुहुन्छ अब सबैलाई फर्किएर घर जानु छ। वानप्रस्थी बन, खर्च आदि कम गर। गरिबहरू कति साधारणसँग चल्छन्, अहिले के के चिज निस्केका छन् कुरै नगर। विज्ञानका अनेकौं आविष्कारहरू भइरहेका छन्। बाबा भन्दै हुनुहुन्छ अहिले के के चिज निस्केका छन् त्यसको कुरै नगर। धनी व्यक्तिहरूले धेरै खर्च गर्छन्, नत्र पेटलाई के चाहिन्छ, बस एक पाउ आटा। बाबा भन्दै हुनुहुन्छ पेटले धेरै खाँदैन, धेरै खाने मनले हो, मनलाई कहिल्यै पनि पुग्दैन। बाबाले भन्नुहुन्छ पेटले त एक पाउ आटा त खान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा आपसमा धेरै धेरै प्रिय बन्नु छ, तर भाइ बहिनीसँग योग राख्नु छैन। कर्मेन्द्रियद्वारा कुनै पनि विकर्म गर्नु छैन। बाबा हामीलाई भन्दै हुनुहुन्छ एक आपसमा सहयोगी बनेर रहनु छ, एक दोस्रोको प्रिय बन्नु छ, तर एक आपसमा योग राख्नु छैन। हामी कर्म इन्द्रियको मालिक हौँ, त्यसैले कर्म इन्द्रियद्वारा कुनै पनि विकर्म गर्नु छैन। 2 नम्बरमा बाबा भन्दै हुनुहुन्छ एक ईश्वरीय मतमा चलेर सतो प्रधान बन्नु छ, मायाको मतलाई छोडिदिनु छ, आपसमा संगठन बलियो बनाउनु छ, एक अर्काको सहयोगी बन्नु छ।
बाबा सम्झाउँदै हुनुहुन्छ, एक ईश्वरीय मतमा बाबाको श्रीमतमा चलेर सत्व प्रधान बन्नु छ, मायाको मनमतलाई छोडिदिनु छ, आपसमा संगठन बलियो बनाउनु छ, एक अर्काको परिवारको साथमा रहेर सहयोगी बन्नु छ। बाबा आज हामीलाई वरदान दिँदै हुनुहुन्छ। अमृत बेलाको महत्वलाई बुझेर खुल्ला भण्डारबाट आफ्नो झोली भरपूर गर्ने तकदिरवान भव। अमृत बेलाको महत्वलाई बुझेर खुल्ला भण्डारबाट आफ्नो झोली भरपूर गर्ने तकदिरवान भव। अमृत बेलामा वरदाता भाग्य विधाताबाट जस्तो तकदिरको रेखा खिचाउन चाहन्छौ खिचाऊ, किनकि त्यस समयमा उहाँ भोला भगवानको रूपमा लभफुल हुनुहुन्छ। त्यसैले मालिक बनेर अधिकार ल्याऊ। बाबा भन्दै हुनुहुन्छ, अमृत बेला, वरदानी बेला, वरदाता बाबा, भाग्य विधाता बाबाबाट जस्तो भाग्यको रेखा खिच्न चाहन्छौँ खिचाउन सक्छौँ, किनकि त्यस समयमा बाबा भोला भगवानको रूपमा प्रेमको सागर बनेर हामीलाई वरदान दिन आउनुहुन्छ। त्यसैले मालिक बनेर अधिकार लिनु छ। खजानामा कुनै पनि ताला चाबी छैन। त्यस समयमा केवल मायाको बहानाबाजीलाई छोडेर एक संकल्प गर, म जो हुँ, जस्तो हुँ, हजुरको हुँ। बाबा भन्दै हुनुहुन्छ, बाबासँग भएको सम्पूर्ण खजानामा हामी अधिकारी बच्चाहरूलाई कुनै पनि ताला चाबी छैन। त्यो समयमा केवल मायाको बहानाबाजीलाई छोड्नु छ। थकावटलाई, निन्द्रालाई, आलस्यलाई अनेकौं बहाना बनेर त्यतिखेर आउनेछन्, ती सबैलाई छोडेर केवल एउटै संकल्प गरौँ, म जो हुँ, जस्तो छु, म बाबा हजुरको हुँ, यो संकल्प गर्नु छ। मन बुद्धि बाबालाई अर्पण गरेर तख्त नसीन बन्यौ भने बाबाको सर्व खजाना तिम्रो खजाना अनुभव हुन्छ। बाबा भन्दै हुनुहुन्छ, हाम्रो मन बुद्धि सबै बाबालाई अर्पण गर्छौँ र बाबाको दिलको तख्तमा गएर बस्न सक्छौँ भने बाबाको सम्पूर्ण खजाना हाम्रो खजाना यस्तो अनुभव हुन्छ। स्लोगन, सेवामा यदि स्वार्थ मिसियो भने सफलता पनि मिसिन्छ, त्यसैले निस्वार्थ सेवाधारी बन। बाबा भन्दै हुनुहुन्छ, सेवामा यदि स्वार्थ भाव मिसिन्छ भने फेरि त्यसमा असफलता पनि हुन्छ, सफलता पनि हुन्छ, दुवै मिसिन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, निस्वार्थ भावले सेवा गरौँ, जसमा सदा सफलता नै सफलता प्राप्त हुन सक्छ। अच्छा, ओम शान्ति।
हृदयको आभार बाबा, न्यानो ममता पाए। हृदयको आभार बाबा, न्यानो ममता पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए। हृदयको आभार बाबा, न्यानो ममता पाए। रात दिन हर पलमा तिमी याद आउँछौ, सुख शान्ति आनन्दको वर्षा गरिदिन्छौ।
हर पलमा तिमी याद आउँछौ, सुख शान्ति आनन्दको वर्षा गरिदिन्छौ। दुःख पीर कष्टबाट सहज मुक्ति पाए, दुःख पीर कष्टबाट सहज मुक्ति पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए, हृदयको आभार बाबा न्यानो ममता पाए। तनले मनले सेवा गरी पुण्य साँच्न पाए, अविनाशी कमाईको भाग्य मैले पाए। तनले मनले सेवा गरी पुण्य साँच्न पाए, अविनाशी कमाईको भाग्य मैले पाए। ज्ञान गुण शक्तिहरू वरदान मैले पाए, ज्ञान गुण शक्तिहरू वरदान मैले पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए, हृदयको आभार बाबा न्यानो ममता पाए। हृदयको आभार बाबा न्यानो ममता पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए।